गर्दछु। धन्यवाद सर। आज गोवर्धन नगरपालिका वार्ड नम्बर 2 द्वारा आयोजित वडा नम्बर 2 को नवनिर्मित वडा कार्यालयको भवन समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि गोवर्धन नगरपालिकाका नगर प्रमुख आदरणीय रोहित कुमार शाहज्यू, मञ्चमा अतिथिको रूपमा आसीन वडा नम्बर 1 का वडाध्यक्ष, वडा नम्बर 3 का वडाध्यक्ष, वडा नम्बर 6 का वडाध्यक्ष, कार्यपालिकाका सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार साथीहरू, विभिन्न टोल विकास संस्थाका प्रमुख र प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र खास गरेर मैले सम्मान गर्नै पर्ने यो वडा कार्यालय भवन निर्माणको निम्ति आफ्नो अमूल्य योगदान भूमिदान गर्नुहुने जग्गादाता आदरणीय आमा गङ्गादेवी घिमिरेज्यू लगायत सबैमा उपस्थित सबैमा वडा कार्यालयद्वारा को जुन गरिमामय उपस्थिति रहेको छ आजको कार्यक्रममा, यहाँहरू सबैलाई गोवर्धन नगरपालिका वार्ड नम्बर 2 को तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आजदेखि हामी वडा नम्बर 2 को सम्पूर्ण कार्य सञ्चालन यसै नवनिर्मित भवनबाट सुरु गर्दैछौँ। यस अर्थमा अत्यन्तै खुसी लागेको छ। म एउटा जनप्रतिनिधि भएको हैसियतले जनप्रतिनिधि भएको लगभग 4 वर्ष समापन हुँदै गर्दाको अवस्थामा एउटा वडा कार्यालयको भवन निर्माण गर्न सफल भइयो। त्यसो भएको हुनाले म जनप्रतिनिधिको हैसियतले अत्यन्तै गौरवान्वित छु र मलाई लाग्छ यस वार्डका सम्पूर्ण वडावासीहरू पनि आफ्नो स्वामित्वमा, आफ्नै स्वामित्वमा रहेको भवनबाट, कार्यालयबाट सेवा सुविधा लिन पाउँदाखेरि यहाँहरू पनि अवश्य नै गौरवान्वित हुनुहुन्छ भन्ने मलाई लागेको छ। आजको यस विशेष अवसरमा म अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु, सम्झन चाहन्छु आदरणीय दानवीर जग्गादाताहरू, हाम्रो यस क्षेत्र, यस गोवर्धन वार्ड नम्बर 2 निवासी नारायण प्रसाद घिमिरे र दामोदर घिमिरेकी ममतामयी माता गङ्गादेवी घिमिरेलाई अत्यन्तै उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु, जसले हामीलाई 2 कट्ठा दस्तुर जग्गा वडा कार्यालयको निमित्त दान गर्नुभएको थियो। म स्मरण गर्न चाहन्छु आदरणीय मेरा मित्रहरू कुशरी दाहाल र कविन्द्र दाहाललाई, उहाँहरूले पनि दाजुभाइ मिलेर यस वडा कार्यालयको निमित्त 2 कट्ठा दस्तुर जग्गा दान गर्नुभएको छ। कारणवश उहाँहरू एकजना काठमाडौँमा रहनुभएको र एकजना काम विशेषले पहाडतिर जानुपर्ने भएको हुनाले आज उपस्थित हुन सक्नु भएन। म उहाँहरूलाई यसै मञ्चबाट उहाँहरूको उच्च सम्मान गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म स्मरण गर्न चाहन्छु गोवर्धन नगरपालिकालाई, जसले यस वडा कार्यालय भवन निर्माणको निमित्त 75 लाख 70 लाख रुपियाँ विनियोजन गरेर हामीलाई भवन निर्माण गर्न सहयोग पुर्याएको छ। म गोवर्धन नगरपालिकाका मेयर, उपमेयर लगायत कार्यपालिका लगायत कार्यकारी प्रमुखज्यूहरू समेतलाई आज यस मञ्चबाट धन्यवाद दिन चाहन्छु, यहाँको प्रशंसा गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु प्रदेश सरकार मार्फत जिल्ला समन्वय समितिलाई, जसले हामीलाई 15 लाख रुपियाँ यो भवन निर्माणको निमित्त सहयोग गर्नुभएको थियो। म उहाँहरूको पनि उच्च प्रशंसा गर्दै उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। म सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो यो भवन निर्माण गर्ने उपभोक्ता समितिलाई, कुशरी दाहालको नेतृत्वमा, जगदाता कुशरी दाहालको नेतृत्वमा 7 सदस्यीय भवन निर्माण उपभोक्ता समिति बनेको थियो। त्यो समितिले अत्यन्तै कुशलतापूर्वक यो भवन निर्माण सम्पन्न गरेर वडा कार्यालयलाई हस्तान्तरण गरेको छ। म सम्पूर्ण उपभोक्ताका समितिका साथीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, यहाँहरूको कामको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म सम्मान व्यक्त गर्न चाहन्छु प्रदिना कन्स्ट्रक्सन प्रणाली गौरादालाई, जसले यो भवन निर्माणको निमित्त आफ्नो प्राविधिक सहयोग उपलब्ध गराउनु भएको थियो। उहाँका त्यस कन्स्ट्रक्सन प्रणालीका प्रोपराइटर जीवन कुमार राईज्यूलाई मैले नियुक्त गरेको थिएँ, उहाँ आउनु भएन। म उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। म सम्मान व्यक्त गर्न चाहन्छु सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई, जसले यो भवन निर्माण कार्यको लागि एकबद्धता जाहेर गर्नुभएको थियो। यहाँ परेका सारा अप्ठ्यारा गाह्राहरूमा राजनीतिक रूपमा नभइकन एउटा विकास निर्माणको थल हो भन्ने हिसाबले, विकास निर्माणको कार्य हो भन्ने हिसाबले राजनीतिक दलहरूले सहयोग पुर्याइदिनु भएको छ। म राजनीतिक दलहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र विशेष गरेर म यस वडाको वडा सल्लाहकार समिति, जसले भवन निर्माणको निमित्त अत्यन्तै चुनौतीको सामना गरेर जग्गा छनौट गर्ने कार्यमा हामीलाई सहयोग पुर्याइदिनु भयो र यो जग्गा सबै हिसाबले यो वडाको निमित्त उपयुक्त छ। सबै क्षेत्रमा हेर्दाखेरि यो सेन्टरमा पर्छ। यो जग्गाको प्रकृति पनि राम्रो छ, यसको भविष्य छ भनेर वडाकार सल्लाहकार समितिका संयोजक भोजराज दाहाल लगायत भेषबहादुर पौडेल, रत्नबहादुर खड्का, रामबहादुर कन्जङवा, दिनेश सेलाई, प्रेमबहादुर खड्का, केदार शास्त्री लगायतका सल्लाहकार समितिका साथीहरूको निर्णयअनुसार हामीले जग्गा छनौट गरेका थियौँ र म यो छनौट प्रक्रियामा सहयोग पुर्याएर अत्यन्तै उत्कृष्ट स्थान छनौट गर्न सहयोग गरिदिनु भएकोमा म वडाका सल्लाहकार समिति सदस्यज्यूहरूलाई, संयोजकज्यूहरूलाई पनि आजको दिनमा सम्मान व्यक्त गर्न चाहन्छु। र म सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो वडा कार्यालय भवन निर्माण गर्दै गर्दाखेरि यहाँहरूले दिनुभएको अमूल्य सुझाव, सल्लाह र यहाँहरूको उपस्थिति, भवन निर्माण क्रममा यहाँहरूको उपस्थिति, यी सबै कुराहरूलाई म हार्दिक सम्मान आजको कार्यक्रममा गर्न चाहन्छु। र मैले अघि डिटेलमा भने, त्यसमा संयुक्त रूपमा एकमुष्ट आएन होला। यस वडा कार्यालयको भवन निर्माणको निमित्त गोवर्धन नगरपालिकाबाट हामीलाई रु 70 लाख प्राप्त भएको थियो र जिल्ला समन्वय समिति मार्फत 15 लाख रुपियाँ हामीलाई प्रदेश सरकारबाट प्राप्त भएको थियो। त्यसो भएको हुँदाखेरि यो भवन निर्माणको कुल लागत 85 लाख रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र आजको दिनमा मैले भन्नै पर्छ, 4 वर्षको समय जनप्रतिनिधि भएर व्यतीत गर्दै गर्दाखेरि वडावासीहरूको तर्फबाट, राजनीतिक दलका प्रतिनिधिको तर्फबाट, सङ्घ संस्थाको तर्फबाट, सम्पूर्ण आम नागरिकहरूको तर्फबाट मैले अत्यन्तै सकारात्मक सहयोग प्राप्त गरेको छु। यो सहयोगप्रति पनि म सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले पनि सकेसम्म जनप्रतिनिधि भइसके पछाडि मैले आफ्नो राजनीतिक आस्था र विचारलाई अलिकति कोल्टे राखेर सकेसम्म यस वडाका नागरिकहरूलाई सहज ढङ्गबाट कसरी सेवा प्रदान गर्न सकिन्छ, सुलभ ढङ्गबाट कसरी सेवा प्रदान गर्न सकिन्छ, कसैलाई राजनीतिक आस्थाको रूपमा दायाँ बायाँ नगरिकन मैले मेरो ब्रह्मले देखेको म एउटा जनप्रतिनिधि भएपछि सबैको साझा जनप्रतिनिधि हुँ, त्यस कारणले मैले साझा रूपमा मेरो धारणा बनाउनुपर्छ र साझा रूपमा सेवा प्रवाह गर्नुपर्छ भन्ने मैले कोसिस गरेको छु।